नमस्कार सबैजनालाई, म हुँ जानुका दाहाल, गौरादह कृषि क्याम्पसमा अहिले म एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु र सानो सानो अनुसन्धान पनि म्याटर गर्छ भन्ने सन्दर्भमा आज हामीसँग एकजना विद्यार्थी भाइ हुनुहुन्छ जसले चाहिँ सिमल तरुल अथवा क्यासाबाको चाहिँ भण्डारण सम्बन्धी अनुसन्धान गर्नुभएको छ। क्यासाबा नेपालीमा कमनली सिमल तरुल भनिन्छ। यस चाहिँ विश्वमा हेर्दाखेरि कतिपय मान्छेहरूको मुख्य खाद्य बालीको रूपमा लिइन्छ र नेपालमा पनि यसको सम्भावना चाहिँ बढ्दो क्रममा छ। यसमा प्रशस्त मात्रामा न्युट्रिएन्ट्स पाइने भएकोले र खेती गर्न पनि सजिलो हुने भएको कारणले गर्दाखेरि नेपालमा पनि यसको सम्भावना बढ्दै गइरहेको छ। तर यसको मुख्य समस्या भनेको चाहिँ जमिनबाट निकालिसकिसकेपछि एकदमै चाँडो बिग्रिनु हो। त्यसैले चाहिँ हाम्रो एकजना विद्यार्थी भाइ अजय भाटले चाहिँ यसमा अनुसन्धान गर्नुभएको छ र उहाँसँग चाहिँ हामी एउटा सानो कुराकानी गर्नेछौँ। स्वागत छ अजय तपाईँलाई यो कन्भर्सेसनमा।
धन्यवाद म्याम। नमस्कार, मेरो नाम अजय भाट। म त्रिभुवन विश्वविद्यालय अन्तर्गत Institute of Agriculture and Animal Science IAS Gaurada झापाबाट अध्ययनरत विद्यार्थी हो। हाम्रो आठौँ सेमेस्टरमा Fundamental Research Practice and Seminar विषय अन्तर्गत अनिवार्य रूपमा अनुसन्धान गर्ने व्यवस्था रहेको छ र सोही अनुसन्धानको क्रममा मेरो शीर्षक सिमल तरुलको भण्डारणको आयु र प्याकेजिङ सामग्रीको व्यवस्था र त्यसको गुणस्तरको प्रभावबारे अध्ययन गरेको छु मैले।
सिमल तरुल चाहिँ कस्तो किसिमको बाली हो, यसको प्रमुख प्रयोगहरू कहाँ कहाँ गरिन्छ र कस्तो ठाउँमा चाहिँ खेती गर्न सकिन्छ त?
सिमल तरुल जुनसुकै ठाउँमा पनि खेती गर्न सकिन्छ र यो एकदम पोषणयुक्त र कार्बोहाइड्रेटले भरिएको हुन्छ। यो प्राय अफ्रिकन देशहरूमा यो रोटी अनि बिस्कुटहरू को रूपमा युज गरिन्छ र नेपालमा पनि साबुदानाको प्रोडक्ट भनेर पनि यसको एकदम प्रचलित छ यो।
एकदमै धेरै नै प्रयोग रहेछ यसको, होइन त?
हजुर।
भनेपछि साबुदाना जुन हामीले चाहिँ नर्मल्ली खिर पकाउनको लागि प्रयोग गरिरहेको हुन्छौँ, यो पनि सिमल तरुलबाटै बनेको भन्ने कुरो आयो यसमा।
हजुर। हजुर।
र खेती गर्न पनि एकदम सजिलो
हजुर, जुनसुकै ठाउँमा मार्जिनल एरिया पनि गर्न सकिन्छ यो खेती।
सकिन्छ। ओके, इन्ट्रेस्टिङ। अब हामीले चाहिँ आजकल यसो बजार जाँदाखेरि सिमल तरुलहरू एकदमै बेच्नको लागि राखिराखेको पनि देखिन्छ।
हजुर।
हजुरले चाहिँ किन यो टपिक चुज गर्नुभयो अनुसन्धान गर्नको लागि? यसमा चाहिँ के थियो त प्रमुख समस्या?
यसमा प्रमुख समस्या भनेको यसको सेल्फ लाइफ भण्डारणको आयु एकदम कम हुन्छ, जसले गर्दा चाहिँ मलाई चाहिँ यसमा चाहिँ रिसर्च गर्नु, अनुसन्धान गर्नु चाहिँ मन लागेको। अनि किन हुन्छ, के हुन्छ भनेर चाहिँ यसले जान्न खोजेर चाहिँ यसको बारेमा चाहिँ अनुसन्धान गरेको हो।
तपाईँको अनुसन्धानमा चाहिँ यो भण्डारणको आयु सम्बन्धी काम गर्नुभयो।
हजुर। हजुर।
सो यो भण्डारणको आयु के कारणले गर्दाखेरि चाहिँ छोटो हुँदो रहेछ त?
सिमल तरुल खनेपछि या त्यसलाई निकालेपछि एकदम छोटो समयसम्म हुन्छ। त्यसको कारण भनेको चाहिँ, मुख्य कारण भनेको चाहिँ त्यसमा चोटपटक घाउ लाग्यो भने चाहिँ त्यसमा चाहिँ डिफ्रेन्ट इन्जाइमहरू प्रोडक्सन हुन्छ र यो भनेको चाहिँ मेनली अक्सिजनसँग रियाक्ट गर्छ, जसले गर्दा चाहिँ पोलिफिनोल अक्सिडेज र पेरोक्सिडेजहरू रिलिज गर्छ, जसले गर्दा चाहिँ इन्जाइमहरू एक्टिभेट हुन्छ अनि निलो खैरो कलरको त्यो भित्रपट्टि देखिन्छ।
ओके।
अनि जसले गर्दा चाहिँ त्यसले चाहिँ खाना योग्य गराउँदैन अनि त्यसलाई चाहिँ पिपिडी भनिन्छ अलिक वैज्ञानिक भाषामा चाहिँ।
पिपिडी, यसको फुल फर्म चाहिँ के हो?
फुल फर्म भनेको चाहिँ पोस्ट हार्भेस्ट फिजियोलोजिकल डेटोरिएसन हो।
ओके, पोस्ट हार्भेस्ट फिजियोलोजिकल डेटोरिएसन भन्छ, जसले गर्दाखेरि चाहिँ भित्र त्यो कालो धर्साहरू हुने गर्दछ।
हजुर। हजुर। कालो, हजुर, कालो निलो खैरो देखिन्छ।
मैले पनि धेरैचोटि बजारबाट ल्याउँदाखेरि चाहिँ एक दुई दिनमै चाहिँ भित्रपट्टि त्यो कालो खैरो जस्तो भएर, काठ जस्तो भएर खान योग्य नै नहुँदो रहेछ।
हजुर। हजुर।
सो यो अनुसन्धानमा चाहिँ तपाईँले यसको आयु लामो गराउनको लागि, लामो टाइमसम्म खान योग्य गराउनको लागि चाहिँ के के गर्नुभयो त?
मैले यसमा खाना योग्य गराउनलाई दुई प्रकारकामा रिसर्च गरेँ, जसमा चाहिँ एउटा चाहिँ भण्डारणको अवस्था र प्याकेजिङ सामग्रीमा हेरेको थिएँ, जसमा चाहिँ एउटा फिल्ड कन्डिसन थियो, अर्को चाहिँ ल्याब कन्डिसन थियो। यता चाहिँ पाल परेको प्लास्टिक ब्याग, नपरेको प्लास्टिक ब्याग अनि पराल अनि एउटा चाहिँ कन्ट्रोलको रूपमा लिएको थिएँ।
ओके, भनेपछि तपाईँले सिमल तरुललाई चाहिँ एउटा यत्तिकै बाहिर राखिदिनु भयो, अर्को प्लास्टिकभित्र हालेर राख्नुभयो, अर्को चाहिँ पुवाल पारेको प्लास्टिकभित्र, अर्को परालमा चाहिँ ऱ्याप गरेर एउटा जमिन मुनि राख्नुभयो, अर्को चाहिँ ल्याब कन्डिसनमा राख्नुभयो।
हजुर। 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 ए ल्याब कन्डिसनमा थिएँ। हजुर।
यसो गर्दाखेरि चाहिँ कस्तो खालको निष्कर्ष देखियो त? तपाईँले चाहिँ के पत्ता लगाउनु भयो, कसरी राख्दाखेरि चाहिँ लामो समयसम्म टिक्दो रहेछ त?
मेनली चाहिँ त्यसमा चाहिँ फिल्ड कन्डिसनमा चाहिँ एकदम राम्रो हुँदो रहेछ, किनभने त्यसमा चाहिँ यदि कट सर्ट या चोटपटक लाग्यो भने चाहिँ त्यसमा चाहिँ च्याप्पै अक्सिजनसँग चाहिँ रियाक्ट गर्न सकेन, किनभने त्यो चाहिँ अक्सिजन चाहिँ त्यहाँ कम हुन्छ, माटोभित्र जमिन मुनि गाडेर राख्दा चाहिँ कम हुन्छ।
जमिन मुनि गाडेर राखिसकेपछि अक्सिजन कम भयो। हजुर।
त्यसले चाहिँ फिल्ड कन्डिसनमा चाहिँ राम्रो भइहाल्यो। अनि अर्को कुरा प्याकेजिङ सामग्रीको कुरा गर्दा चाहिँ प्राय चाहिँ माटोमा सिधै गर्छन् यो लोकल कन्डिसनमा मैले सोद्धा सोद्धा, तर त्यसमा पनि मैले आफ्नो अनुसन्धान गर्दा चाहिँ प्याकेजिङ सामग्रीमा चाहिँ पाल नपारेको जहाँ चाहिँ अक्सिजन नै छिर्न नसक्ने हुँदा चाहिँ त्यसमा चाहिँ राम्रो हुँदो रहेछ भन्ने चाहिँ मेरो अनुसन्धानको निष्कर्ष टाइपको हो।
ए भनिसकेपछि पुवाल नपारेको प्लास्टिक ब्यागभित्र प्याक गरेर जमिन मुनि गाडिदियो भने तपाईँको चाहिँ अलि लामो समयसम्म टिक्दो पनि रहेछ।
हजुर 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 हजुर
अनि त्यसरी पुवाल नपारेको प्लास्टिकमा राख्दा कुहिएन?
हजुर।
स्पोइलेज इन्सिडेन्ट्सहरू तपाईँको कतिको देखियो त त्यसमा?
देखिन त देखिन्छ, तर त्यो ढिलो, एकदम ढिलो देखिन्छ यो फिल्ड कन्डिसनको भन्दा चाहिँ, किनभने अब कुनै पनि बालीमा चाहिँ त्यो सूक्ष्मजीवीहरू आक्रमण गर्न लाग्छन्, त्यसको श्वास प्रश्वास दर वृद्धि हुँदै गर्दा या तापक्रम बढ्दै गर्दा, जसले गर्दा चाहिँ स्पेलेजहरू देखिन्छ।
ओके।
तर त्यसमा पनि देखियो, तर एकदम ढिलो देखियो, 40-45 दिनपछि देखियो।
ढिलो देखियो।
त्यही भएर चाहिँ फिल्ड कन्डिसनमा र त्यही पाल नपारेको कन्डिसनमा पनि एकदम मजाले 40-45 दिनसम्म चाहिँ राम्रो हुँदो रहेछ।
भनिसकेपछि लगभग हामीले बजारबाट किनेर ल्याएर 2-3 दिन टिकाउन सकिने सिमल तरुललाई तपाईँले जमिन मुनि प्लास्टिकमा बाँधेर गाडिदिँदाखेरि कति दिनसम्म चाहिँ टिक्ने पाउनुभयो त तपाईँले?
हजुर हजुर हजुर। मैले चाहिँ 40 दिनसम्म चाहिँ यो पाल नपारेकोमा चाहिँ भेटेँ। अनि सबभन्दा अब नराम्रो भनेको चाहिँ यो परालमा देखियो, किनभने त्यसमा चाहिँ किराहरूको अन्डा सन्डा र लार्भा हुने भएकोले चाहिँ त्यसमा चाहिँ एकदम इफेक्टिभ देखिएन।
भनेपछि 40-50 दिन चाहिँ त्यो सिमल तरुललाई टिकाउन सकिँदो रहेछ जमिन मुनि प्लास्टिकमा गाडेर राखियो भने।
हजुर हजुर।
अनि यसको त्यो गुणस्तर चाहिँ कस्तो हुन्छ त?
यसको गुणस्तर चाहिँ विभिन्न प्याकेजिङ सामग्री अनुसार फरक पर्छ। जस्तै टिएसएस भयो, टोटल सोलुबल सोलिड, र यसको गुलियोपना कस्तो छ भन्ने थाहा पाउँछ टिएसएसबाट। अनि पिएच भनेको अम्लीय हो।
त्यो चाहिँ कस्तो भयो त? गुलियोपना र अमिलोपनामा कतिको घटबड, कुनमा राम्रो आयो?
यो घटबड चाहिँ यो प्याकेजिङ सामग्री अनुसार फरक पर्छ। त्यसको चाहिँ उतार चढाव चाहिँ हुन्छ त्यसको अवधि बढ्दै जाँदा चाहिँ। अनि त्यही अनुसार चाहिँ अम्लिएपना अनि गुलियोपना चाहिँ त्यही अनुसार प्याकेजिङ सामग्री अनुसार चाहिँ फरक पर्छ।
फरक पर्छ।
हजुर।
कुनमा चाहिँ सबैभन्दा राम्रो खान योग्य देखियो त? कुन प्याकेजिङ सामग्रीमा चाहिँ?
खाना योग्य चाहिँ पाल नपरेको ब्यागमा चाहिँ राम्रो देखियो। त्यसलाई चाहिँ एकदम गुणस्तर चाहिँ राम्रोसँग स्टोर गरेर राख्दो रहेछ लङ टर्मसम्म चाहिँ।
ए भनेपछि हामीले चाहिँ पोलिथिनमा प्याकिङ गरेर राखियो भने चाहिँ खान योग्य पनि भयो, लगभग 40-50 दिनसम्म नि टिक्यो।
हजुर हजुर हजुर।
भनिसकेपछि तपाईँको जुन यो विद्यार्थी हुँदै गर्नुपर्ने रिसर्च थियो, यसले पनि भोलि गएर चाहिँ किसान र कन्ज्युमरलाई एक किसिमको चाहिँ राम्रो इन्फर्मेसन दियो,
हजुर, पोलिथिन ब्याग पनि सकेसम्म फिल्ड कन्डिसनमा माटोमुनि गाडेर राख्दा चाहिँ अझै राम्रोसँग चाहिँ बच्दो रहेछ। गुणस्तर चाहिँ यसको राम्रोसँग चाहिँ स्टोर गरेर राख्न सकिन्छ।
राख्न सकिन्छ।
हजुर।
ओके, भनिसकेपछि अब अन्तिममा तपाईँलाई चाहिँ किसान दाजुभाइ अथवा विद्यार्थी भनौँ अथवा कन्ज्युमरलाई यो सिमल तरुल अथवा क्यासाभाको बारेमा केही भनिदिनु पर्दा अथवा चाहिँ केही जानकारी दिनु पर्दाखेरि तपाईँका अन्तिम शब्दहरू के हुन्छन् त?
मैले किसानहरूलाई भन्नुभन्दा पहिला चाहिँ किसानहरूलाई भन्दा चाहिँ यो हजुरले चाहिँ माटोमुनि गाडेर चाहिँ राख्दा चाहिँ राम्रो हो। अझ त्योभन्दा चाहिँ जति खाना खानुहुन्छ या बेच्ने होइन भने आफूलाई मात्रै खानु छ भने जति सब सुरुमै सबै चाहिँ ननिकाल्ने कि जति खाना चाहिन्छ त्यति निकाल्ने। यदि बेच्नु छ भने चाहिँ त्यसलाई चाहिँ माटोमुनि गाडेर या कति लैजानु छ भने चाहिँ पोलिथिन ब्यागमा चाहिँ लैजानुहोस्। मेरो अनुसन्धानको अनुसार चाहिँ त्यही आउँछ। अनि उपभोक्तालाई चाहिँ तपाईँले किन्दा चाहिँ त्यहाँ एकपटक चाहिँ त्यसलाई काटेर चाहिँ हेर्नुहोस्। अनि त्यसमा चाहिँ निलो, कालो, खैरो कलरको छ भने चाहिँ त्यसलाई चाहिँ सेलेक्ट नगर्नुहोस्, नकिन्नुहोस्। र अलि राम्रो भएको अरूलाई चाहिँ सेलेक्ट गरेर घरमा लिएर हजुरले खान सक्नुहुन्छ भन्ने चाहिँ मेरो उपभोक्तालाई चाहिँ छ। यो बाली चाहिँ मार्जिनल एरियामा नि मजाले हुन्छ र यसमा चाहिँ प्रत्येक प्लान्टमा चाहिँ 5-6 केजी आउँछ मजाले। र यदि यसलाई राम्रोसँग राखियो भने चाहिँ यो चाहिँ लङ टर्मसम्म हुने भयो। अनि यसको बजार भाव पनि राम्रो छ, केजीको 30-40 केजी गइरहेको हुन्छ।
30-40 रुपियाँ।
हजुर, 30-40 रुपियाँ गइरहेको हुन्छ।
30-40 रुपियाँमा गइराखेको हुन्छ।
चाहिँ खेती गर्दा चाहिँ त्यति गाह्रो हुँदैन। यसको चाहिँ त्यही खेतपछि निकालेपछि चाहिँ अलिक गाह्रो हुने हो। यसको चाहिँ मेजरली चाहिँ फिजिकल डिटोरेसन चाहिँ 72 घन्टामा हुन्छ। अनि माइक्रोबियल चाहिँ स्पोलेज या डिटोरेसन सुरु भनेको त 3-4 दिनपछि हो। र यसले चाहिँ मजाले मेन्टेन गरेर राख्न सक्यो भने चाहिँ हामीले चाहिँ यसको गुणस्तर र यसलाई चाहिँ बजार भाउ चाहिँ अझै राम्रोसँग पाउन सक्छौँ।
हुन्छ त, आइदिनु भयो यो कन्भर्सेसनमा, किसानलाई जानकारीमूलक केही इन्फर्मेसन दिनुभयो, धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद। मैले पनि आफ्नो रिसर्चको बारेमा दुई चार शब्द राख्न पाएँ, केही कुरा भन्न पाएँ। मैले आफ्नो रिसर्चको बारेमा अलि धेरै बाँड्न पाएँ कुराहरू, त्यसकोमा धेरै धेरै धन्यवाद।